सिद्धान्तहीन राजनीतिकले कुनै पनि ठाउँमा राम्रो तरिकाले प्रस्तुत हुन दिँदैनन्। जुन दिनसम्म हामी पोस्टमा हुन्छौँ त्यो दिनसम्म त राम्रै लाग्छन्, तर पोस्ट झरेपछि थाहा लाग्छ कि वास्तवमा हामीले कहाँनिर गल्ती गरेका थियौँ है। एकजना मानिसले 60 मिटर अग्लो स्तम्भको टुप्पोबाट 25 मिटर अग्लो घरको छतमा हेर्दा एउटा अवनति कोण पाउँदछ। स्तम्भ र घर बीचको दूरी 35 मिटर छ। माथिको तथ्यलाई चित्रमा प्रस्तुत गर्नुहोस्। अवनति कोण पत्ता लगाउनुहोस्। स्तम्भको उचाइ घरको भन्दा कम भए अवलोकन गर्दा कस्तो कोण बन्दछ लेख्नुहोस्। पहिलो नम्बर ए को यहाँनिर दिएको छन्, माथिको तथ्यलाई केमा प्रस्तुत गर्नु छन्? चित्रमा। त यहाँनिर के बुझ्नुहोस्, एकजना मानिसले 60 मिटर अग्लो स्तम्भको टुप्पो, स्तम्भको मतलब यो खम्बा हुन्छ नै, एउटा स्तम्भ बनाउनु चाहिँ यो क्वेसनको सन्दर्भ अनुसार हामी यहाँनिर के गर्ने, चित्र बनाउने है। एउटा यो स्तम्भ हो, यसको हाइट कति मिटर रहेको छ? 60 मिटर हाइट रहेको छ है। 60 मिटर अग्लो स्तम्भको टुप्पोबाट 25 मिटर अग्लो घर, एउटा घर बनाइदिनुहोस् है। यो एउटा के हो? घर हो। यसलाई यसरी एड गरिदिनुहोस्, यसलाई यसरी के गर्नुहोस्, एड गर्नुहोस् है। घरको हाइट कति मिटर दिएको छ? 25 मिटर दिएको छ। यानि यो स्तम्भको टुप्पोबाट र यो घरको यो छत, स्तम्भको टुप्पोबाट घरको छतमा हेर्दा एउटा अवनति कोण, यहाँनिर अवनति कोण यानि यो बेससँग एउटा के गर्नुहोस्, प्यारलल ड्र गर्नुहोस्। यो हो यहाँनिर बनेको एउटा अवनति कोण कुन हो? थीटा हो। यहाँनिर के मानिदिनुहोस्, थीटा मानिदिनुहोस्। जहाँ स्तम्भ र घर बीचको दूरी, त यो घर हो र यो स्तम्भ हो, यी दुवै बीचको दूरी कति मिटर रहेको छ? 35 मिटर रहेको छ है। यसलाई यसरी मान्नुहोस्, A B C D E, त्यसपछि यो कति? एफ। यसको मतलब एसी के हो? स्तम्भ हो, जसको हाइट कति मिटर रहेको छ? 60 मिटर। डिई घर हो, जसको हाइट कति मिटर रहेको छन्? 25 मिटर रहेको छन्। स्तम्भ र घर बीचको दूरी 35 मिटर रहेको छ भने स्तम्भको टुप्पोबाट घरको टुप्पोमा हेर्दा अवनति कोण पाउँछ। अवनति कोण पाउँछको मतलब यहाँनिर कति हामीले मानेका छौँ? थीटा। त यहाँनिर यो थीटा हुन्छ भने यो पनि के हुन्छन्? थीटा हुन्छन्, किनभने अल्टरनेट एङ्गल यसको के हुन्छन्? बराबर हुन्छन्। ए नम्बरको एन्सर यति हो है। बी नम्बरमा आउनुहोस्, अवनति कोण पत्ता लगाउनुहोस्। अवनति कोणको मतलब यो थीटाको मान के गर्नु छन्? पत्ता लगाउनु छन्। त अब कन्सेप्ट बुझ्नुहोस्, यो 35 छ भने यो पनि के हुन्छन्? 35, किनभने बी सी ई र यो डी के बन्छन्? एउटा आयत बन्छन्, एउटा के बन्छन्? आयत बन्छन् है। जब यो आयत बन्छ भने यसको अपोजिट भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। यानि यो पनि कति मिटर हुन्छन्? 35 मिटर। यो 25 हो, यो 25 मिटर छन्। त यो डी को जति मान हुन्छ त्यतिकै मान कसको हुन्छन्? बीसी को। जति डी को मान हुन्छ त्यतिकै मान कसको हुन्छन्? बीसी को। जुन यसको होल हाइट यहाँनिर कति दिएको छन्? 60 दिएको छन्। होल हाइट कति दिएको छन्? 60 दिएको छ। त्यसलाई यसरी बुझ्ने, एसी बराबर यहाँनिर हामीले कति बुझ्नु पर्यो? 60 है। अब यहाँबाट हामीले के निकाल्नु छन्? एबी को मान निकाल्नु छन्। त यहाँनिर बुझ्नुहोस्, यो डिई जति डिई को मान हुन्छ त्यतिकै मान कसको हुन्छन्? बीसी को। यानि यो पनि कति मिटर? 25 मिटर। त्यसपछि जति सीई को मान हुन्छ त्यतिकै मान कसको हुन्छन्? बीडी को हुन्छन् है। त यहाँनिर लेख्नु सीई बराबर यो बीडी बराबर यो कति मिटर? 25 मिटर है। अब यहाँबाट लेन्थ कसको निकाल्नु छन्? एबी को। त यो एबी को लेन्थ निकालिदिनुहोस्। त यो एबी को लेन्थ निकाल्नको लागि होल एसी बाट यो बीसी लाई के गर्ने? घटाउने। होल एसी बाट यो बीसी लाई के गर्ने? घटाउने है। यहाँनिर होल एसी बाट यो बीसी लाई के गर्नुहोस्? घटाइदिनुहोस् है। जहाँ होल एसी को मान कति हो? 60 र बीसी को मान यो कति हो? 25। अब 60 बाट हामी के गर्छौँ? 25 घटाउने गर्छौँ है। कति हुन्छन्? 35 मिटर। अब एबी को मान त हामी यहाँनिर 35 मिटर निकालिसक्यौँ। अघि नै हामीले भनेको थियो जब यो प्यारलल हुन्छ भने यसको अल्टरनेट एङ्गल यो के हुन्छन्? बराबर हुन्छन्। यानि जति यो थीटाको मान हुन्छ त्यतिकै यसको मान हुन्छ। यहाँबाट हामी अवनति कोण के गर्न सक्छौँ? पत्ता लगाउन सक्छौँ। यहाँनिर लेख्नु समकोणी त्रिभुज, समकोणी त्रिभुज एबिडी बाट है। अब हेर्नुहोस्, यो एङ्गल दिएको छ त यो एङ्गलको अपोजिट के बुझ्ने? पी। र 90 डिग्रीको अपोजिट हामी के बुझ्छौँ? एच। त्यसपछि यसलाई के बुझ्ने? बी। त हामीसँग यो एबी को मान छन्, त्यसपछि यो कसको मान छन्? बी। मान कसको निकाल्नु छन्? थीटाको।
जुन दुईवटा साइडको लेन्थ दिएको हुन्छ नि त्यसलाई के गर्ने? त्रिकोणमितीय अनुपातमा के गर्नु होला? राख्नु होला। त यो पी बाई बी को रिलेसन बनाइदियो भने कुन त्रिकोणमितीय अनुपातको डेफिनेसन हुन्छ? ट्यानको हुन्छ। त यहाँनिर लेख्नुहोस् ट्यान थिटा इक्वल टु यहाँनिर यो कति? P by be. त पी को मतलब यहाँनिर के बुझ्ने? एबी, र बी को मतलब यहाँनिर हामी के बुझ्छौँ? बीडी बुझ्छौँ है। एबी, अब यहाँनिर कति लेख्नुहोस्? बीडी। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। ट्यान थिटा जहाँ एबी को मान कति मिटर दिए निकाले हामीले? 35। त्यसपछि बीडी को मान पनि कति मिटर? 35। 35ले 35मा डिभाइड गरिदिनुहोस्। 35ले 35मा डिभाइड गर्यो भने यसको भ्यालु कति आउँछन्? 1। यो 35मा 35ले डिभाइड गर्नुहोस्, यसको भ्यालु कति भयो? 1। अब यो ट्यानमा यो कति डिग्रीको मान हो? कति डिग्रीको मान हुन्छ? 45 डिग्रीको मान हुन्छन्। यहाँनिर लेख्नुहोस् ट्यान कति डिग्री? 45 डिग्री। त यो ट्यान इक्वल छन् थिटा बराबर यो कति डिग्री? 45 डिग्री। त जब यो 45 डिग्री हुन्छ भने यो पनि कति डिग्री हुन्छ? 45 डिग्री। यानि यसको अवनति कोण यहाँनिर लेख्नुहोस् है, अवनति कोण है। त यहाँनिर एंगल एफएडी, एंगल एफएडी बराबर एंगल एडीबी, एंगल एडीबी बराबर यो कति डिग्री? 45 डिग्री। यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन भनेको छन् स्तम्भको उचाइ घरको भन्दा कम भयो। अब यो यसको अर्थ हामीले के बुझ्ने? स्तम्भ भन्दा यदि घर ठुलो भयो भने अवलोकन गर्दा कस्तो कोण बन्छन्? त यहाँ त टुप्पोबाट यसको टुप्पोमा हेर्नु छन्, त यो कन्डिसनमा यो कुन कोण बन्छन्? अवनति कोण बन्छन् है। त यसलाई यसरी लेख्नुहोस् है, सी नम्बरको स्तम्भको उचाइ घरको भन्दा कम भए अवलोकन गर्दा अवनति कोण बन्दछ। यसको एन्सर यही। यो यसको सिम्पल छोटो र मिठो तरिका है। बुझ्नुहोस्, बुझाउनुहोस्, त्यसपछि प्र्याक्टिस गर्नुहोस्, त्यसपछि हामी सजिलै के गर्न सक्छौँ? बनाउन सक्छौँ है। जसले हामीलाई नराम्रो भनेको छ नि उसलाई जति हामीले गरे पनि नि उसले जुनसुकै बेला र जुनसुकै परिस्थितिमा हामीलाई नराम्रो नै भन्छन्। त्यसकारण त्यस्तो व्यक्तिबाट के गर्नुहोस्? टाढा बस्नुहोस् है। एउटा वृत्ताकार पोखरीको परिधि 132 मिटर छ। उक्त पोखरीको बीचमा एउटा खम्बा गाडिएको छ। एउटा व्यक्तिले पोखरीको किनारबाट खम्बाको टुप्पोको 49.60 डिग्री पाएछ। उक्त पोखरीको अर्धव्यास पत्ता लगाउनुहोस्। दिएको जानकारीलाई चित्रमा देखाउनुहोस्। उक्त खम्बाको उचाइ पत्ता लगाउनुहोस्। 49.45 डिग्री भएको भए खम्बाको उचाइ कति हुन्थ्यो? प्रश्न नम्बर यो पहिलो फर्स्ट, उक्त पोखरीको अर्धव्यास पत्ता लगाउनुहोस्। त कहाँबाट हामी यसको रेडियस निकाल्न सक्छौँ? यसको यो परिधिबाट। यानि वृत्ताकार पोखरीको परिधि यहाँनिर कति दिएको छ? 132 मिटर दिएको छ। अब यसलाई क्यालकुलेसन गरेर हामी यो उक्त वृत्ताकार पोखरीको हामी के निकाल्न सक्छौँ? अर्धव्यास। त यो परिधि बराबर यसको सूत्र हुन्छ, यानि वृत्ताकार पोखरीको परिधिको यो सूत्र कति हुन्छ? 2 पाई आर बराबर हामी यहाँनिर कति लेख्छौँ? 132। पाईको मान यहाँनिर कति राख्ने? लगभग यो कति 22 बाई कति 7 इन्टु यो कति आर इक्वल टु यो कति भयो? 132। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। 2ले 22मा गुणन गरिदियो भने यो कति भयो? 44 गुणा आर। 132मा हामी कतिले गुणन गरिदिने? 7ले। 132मा हामी कतिले गुणन गर्ने हो? 7ले है। गुणन गरिदियो भने 7 900 कति भयो? 24 भयो। अब यो 924मा कतिले भाग गर्ने? 44ले। 44ले भाग गर्यो भने यसको भ्यालु कति आउँछन्? 21, यानि 21 मिटर। त्यहाँनिर लेख्दिने अत वृत्ताकार पोखरीको अर्ध व्यास आर बराबर कति मिटर? 21 मिटर। यसको एन्सर यही भयो। त्यसपछि नेक्स्ट क्वेसन, दिएको जानकारीलाई चित्रमा देखाउनुहोस् है। अब यहाँनिर के गर्नुहोस्? चित्रमा बनाउनुहोस्। त यहाँनिर के भनेको छन्? वृत्ताकार पोखरी भनेको छन्। एउटा हामी यहाँनिर के गर्छौँ? यो वृत्ताकार पोखरी बुझ्नुहोस् है। कुन पोखरी रहेको छन्? यो वृत्ताकार पोखरी रहेको छ है। यसको परिधि 132 मिटर, यानि होल जुन यो लेन्थ जुन छ नि यसको वरिपरिको कति मिटर रहेको छन्? 132 मिटर रहेको छ है। उक्त पोखरीको बीचमा एउटा खम्बा गाडिएको छन्। यो पोखरीको बीचको मतलब यो केन्द्र बिन्दु बुझ्नुहोस्, यही बीचमा एउटा के गरिएको छन्? यो खम्बा गाडिएको छ है। पोखरीको बीचमा एउटा के गरिएको छन्? खम्बा गाडिएको छ है। एउटा व्यक्तिले पोखरीको किनारबाट, त पोखरीको किनार यही न हो अथवा यो हो, यही न हो, त यहाँबाट एकजना व्यक्ति यसरी के गरिएका छन्? उभिएका छन्। यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस् र यसलाई यसरी के गर्नुहोस्? एड गरिदिनुहोस्। यो एकजना मानिस हो है, यसलाई यसरी बुझ्नुहोस्, यो मानिस हो है, यस्तो मानिस हुन्छ है। हो, एउटा व्यक्तिले पोखरीको किनाराबाट खम्बाको टुप्पोको, अब यहाँबाट यो टुप्पोमा हेर्दाखेरि, यहाँबाट यहाँनिर हेर्दाखेरि है, यसको 49 कोण कति डिग्री पाएको छ? 60 डिग्री। 49 कोण कति डिग्री पाएको छ? 60 डिग्री पाएको छ है। यो केन्द्रबिन्दु यसलाई ओ मानिदिनुहोस्, यो ए बी, यो सी, यो डी मानिदिनुहोस् है। त्यसपछि यहाँनिर बुझ्नुहोस् है, वृत्तको यो केन्द्रबिन्दुदेखि लिएर यो परिधिसम्म यो बी अनुसारको यो के भयो? चित्र भयो। यसको एन्सर यही भयो। सी नम्बरमा भनेको छन् उक्त खम्बाको उचाइ पत्ता लगाउनुहोस्। यसको हाइट के गर्नु छन्? पत्ता लगाउनु छन्। के गर्नु छन्? यसको हाइट के गर्नु छन्? पत्ता लगाउनु छन्। त्यसको हाइट पत्ता लगाउनको लागि पहिला यहाँनिर के बुझ्नु पर्यो कि यो वृत्तको केन्द्रदेखि लिएर परिधिसम्म यो खिचिएको रेखा जुन छ नि यो अर्धव्यास हो। कति हो? अर्धव्यास हो। जब यो अर्धव्यास हुन्छ भने यो आरको मान हामी यहाँनिर कति बुझ्नु पर्यो? 21। त यो 21 हुन्छ है। ल अब 21 त अब यो कन्डिसनमा यहाँनिर हेर्नु त ए बी डी ओ जुन हुन्छ नि एउटा आयत बन्छन्, आयतको अपोजिट साइड के हुन्छन्? यसको बराबर हुन्छ। यो कति भयो? 21 भयो। क्लियर छन्? अब यो कन्सेप्टको आधारमा है, अब यो कन्सेप्टको आधारमा अब यहाँनिर दिएको यो समकोणी त्रिभुज BCD यहाँनिर लेख्नुहोस् त, यो ABC नम्बरको लागि है, समकोणी त्रिभुज BCD बाट है, यहाँनिर BD को मतलब यो OA बराबर यो कति? 21। यसको 49 कोण कति हो? CBD बराबर कति डिग्री? 60 डिग्री छ भने हामी यहाँबाट कसको मान निकाल्छौँ? CD को मान हामी निकाल्ने गर्छौँ है। यहाँ हेर्नुहोस् है, यो एङ्गल अपोजिटको यो के बुझ्ने? P बुझ्ने, र यो 90 डिग्रीको अपोजिट यहाँ छ, त्यसपछि B, P by B को रिलेसन बनाउँछु। त P by B को रिलेसन कुन त्रिकोणमितीय अनुपात? ट्यानसँग। त यो P by B भन्नु। थिटाको मतलब कति डिग्री? 60 डिग्री। P को मतलब यहाँनिर के बुझ्ने? CD, र B को मतलब हामी यहाँनिर के बुझ्छौँ? BD हामी बुझ्ने गर्छौँ। ट्यान 60 डिग्रीको टेबल मान कति हुन्छ? √3। CD को त मानै छैन, BD को मतलब यहाँनिर कति बुझ्ने? 21। क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। यसको तल केही छैन भने कति हुन्छ? 1। CD ले 1 मा गुणन गर्नुहोस्, यो कति हुन्छ? CD। त्यसपछि 21 इन्टु रुट अन्डर यो कति? 3। CD को बराबर रुट अन्डर 3 को भ्यालु राखिदिनुहोस् 1.732। अब यो 21 मा 1.732 ले हामीले के गर्ने? मल्टिप्लाई गर्ने, गुणन गरिदियो भने 36.372 मिटर अथवा 37 मिटर। यो CD को मान हामी यहाँनिर के गर्यौँ? निकाल्यौँ। को हाइट। यसमा हामी के बुझ्नु होला? CD लाई खम्बा है। यहाँनिर लेख्नुहोस् खम्बाको उचाइ, खम्बाको उचाइ यानि CD बराबर कति? 36 पोइन्ट कति? 37 मिटर यसको एन्सर भयो। अब डी नम्बरमा आउनुहोस्। डी नम्बरमा यहाँनिर के भनेको छन्? यदि 49 कोण 45 डिग्रीको भयो, अब 60 डिग्रीको सट्टा कति डिग्री? 45 डिग्री, यानि एङ्गल CBD बराबर कति डिग्री? 45 डिग्री छ भने खम्बाको मतलब यो CD को हाइट कति हुन्छ नि यहीँबाट के गर्नु छन्? पत्ता लगाउनु छन् है। त फेरि कुन त्रिकोणमितीय अनुपात? Tan theta, P by कति? बी। थिटाको ठाउँमा कति राख्नुहोस्? 45 डिग्री राख्नुहोस्। P को मतलब यसको अपोजिट यो CD, CD को मतलब हामी यहाँनिर खम्बा बुझ्नु होला, यो छेउमा मान्छे उभिएको छ है यहाँनिर, यहाँबाट यसरी बुझ्नुहोस् है। CD र P को मान यहाँनिर कति? BD है। tan 45 डिग्रीको भ्यालु कति हुन्छन्? 1। CD को त मानै छैन, BD को मान अब हामी यहाँनिर कति राख्ने हो? 21। क्रस गुणन गरिदिनुहोस्, यानि CD बराबर यो कति हुन्छन्? 21 मिटर। यसको अर्थ के बुझ्नु होला? 60 डिग्रीको सट्टा यदि 45 डिग्री भयो भने उक्त खम्बाको हाइट कति मिटर हुन्छन्? 21 मिटर हुन्छन्। यो यसको यो कन्सेप्ट। यसलाई यसरी के गर्नुहोस्? बनाउनुहोस्, मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्।
चाक्री चाप्लुसी चम्चागिरी के गर्नु छोडिदिनुहोस्, त्यसपछि हामी राम्रो बन्न सक्छौँ। मान्छेको जीवन जुन हुन्छ नि धेरै बिस्किम्ती हुन्छन् है। त्यो जीवनलाई कसरी हामी राम्रो तरिकाले अगाडि बढाउन सक्छौँ त्यो आफ्नो एक्टिभिटिजमाथि के गर्ने गर्छन्, डिपेन्ड पर्ने गर्छन्। त्यसकारण यो जीवन एकचोटि हामीले पाइसकेपछि नि बारम्बार हामीले पाउने होइन है। त्यसकारण राम्रो गर्नुहोस् र राम्रो बन्न चाहिँ के गर्नुहोस्, प्रयासरत रहनुहोस् है। दुई सिधा खम्बाहरू 60 मिटरको दूरीमा छन्। पहिलो खम्बाको टुप्पोबाट दोस्रो खम्बाको सिधा टुप्पोको अवनति कोण 30 डिग्री पाइएछ। दोस्रो खम्बाको उचाइ 50 मिटर छ। माथिको कथनलाई चित्रमा प्रस्तुत गर्नुहोस्। पहिलो खम्बाको उचाइ पत्ता लगाउनुहोस्। यदि ती दुई खम्बाका टुप्पा जोड्ने गरी एउटा तार बाँधिएको छ भने उक्त तारको लम्बाइ पत्ता लगाउनुहोस्। दुईवटा खम्बाको उचाइ बराबर भए माथि उल्लेख गरिएको तारको लम्बाइ कति मिटर हुन्छ? प्रश्न बुझ्यो भने हामी सजिलै बनाउन सक्छौँ है। प्रश्न नम्बर 1 हो, यहाँनिर दिएको छ। माथिको कथनलाई केमा प्रस्तुत गर्नु छ? चित्रमा। दुईटा खम्बा दिएको छ है, त दुवै बराबर छैन, एउटा सानो छ र एउटा ठुलो गरी बुझ्नु पर्यो है। एउटा यहाँनिर हामीले के बुझ्ने, ठुलो छन् र एउटा खम्बा के दिएको छन्, सानो दिएको छ है। यो दुईटा खम्बा, यसलाई यसरी के गर्नुहोस्, जोडिदिनुहोस् है। यसलाई यसरी के गर्नुहोस्, जोडिदिनुहोस् है। अब प्रश्न बुझ्नुहोस्, यहाँ दुई सिधा खम्बाहरू कति मिटरको दूरीमा? 60 मिटरको। यहाँनिर यो 60 मिटरको दूरीमा दुईटा खम्बा छन्, एउटा ठुलो छन् र अर्को के छन्, सानो छन् है। पहिलो खम्बाको टुप्पोबाट दोस्रो खम्बाको सिधा टुप्पो, त पहिलो खम्बाको टुप्पोबाट दोस्रो खम्बाको यो टुप्पो यसरी है, दोस्रो खम्बाको सिधा टुप्पोको अवनति कोण बनेको छन्, त यो बेससँग के गर्नुहोस्, प्यारलल ड्र गर्नुहोस् यो यसरी है। अवनति कोण कति डिग्रीको? 30 डिग्रीको। कति डिग्रीको? 30 डिग्रीको पाइएछ भने दोस्रो खम्बाको उचाइ, त यो त पहिलो खम्बा हो, त्यसपछि यो कुन खम्बा हो? दोस्रो खम्बा है। यानि यो पहिलो खम्बा हो र यो कुन खम्बा हो? दोस्रो खम्बा। दोस्रो खम्बाको उचाइ कति मिटर दिएको छ? कति मिटर? 50 मिटर दिएको छ है। छ भने माथिको कथनलाई चित्रमा, त यसको चित्र यही भयो, A B C D E F। यहाँ हेर्नुहोस्, यो 30 डिग्री छ भने यो पनि कति डिग्री? 30 डिग्री। यो 60 मिटर छ भने यो पनि कति मिटर? 60 मिटर। यो 50 छ भने यो पनि कति हुन्छन्? 50। किनभने बी सी डी ई एउटा आयत बन्छ र आयतको अपोजिट साइड के हुन्छन्? बराबर हुन्छन् है। यहाँबाट यसको एन्सर यही भयो, ए नम्बरको। अब बी नम्बरको भनेको छ, पहिलो खम्बाको उचाइ, त पहिलो खम्बा हाम्रो यही हो, हो कि होइन? पहिलो खम्बा हाम्रो यही न हो। पहिलो खम्बाको उचाइ, त पहिलो खम्बाको उचाइ यही एबी को हाइट निकालेर एबी र यो बीसीलाई जोड दियो भने पहिलो खम्बाको हामी के गर्न सक्छौँ? उचाइ पत्ता लगाउन सक्छौँ। त यहाँनिर यसरी यसलाई पहिला लेख्नुहोस् है, एङ्गल एइबी बराबर एङ्गल एइबी बराबर एङ्गल यो कुन EAF अथवा FAE है बराबर कति डिग्री? 30 डिग्री। त्यसपछि यहाँनिर ए हेर्नु त, यसको अपोजिट पी हुन्छ र यो के भन्छन् बी, त कुन त्रिकोणमितीय अनुपात? टाइन पी बाई कति हुन्छन्? बी। अब यसको कुन कति डिग्री? थिटाको मतलब यहाँनिर कति डिग्री? 30 डिग्री राख्नुहोस् है। पी को मतलब यहाँनिर के बुझ्नुहोस्? एबी, र बी को मतलब यहाँनिर के बुझ्नुहोस्? बी बुझ्नुहोस्। अब यो दुवैलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। टाइन 30 डिग्रीको टेबल मान कति हुन्छन्? कति हुन्छ? 1 बाई रुट अन्डर यो कति? 3। एबी, एबी को त लेन्थै थाहा छैन। त्यसपछि बीई, बीई को मान यहाँनिर कति हो? 60। अब यसलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। यो एबी ले रुट अन्डर 3 मा, त एबी रुट अन्डर यहाँनिर कति लेख्ने? 3 लेख्नुहोस् बराबर 1 ले यो 60 मा मल्टिप्लाई गर्नुहोस्, यो कति भयो? 60 भयो। रुट अन्डर 3 ले यसमा डिभाइड गर्नुहोस्, एबी इक्वल टु 60 बाई कति लेख्ने हो? रुट अन्डर यो कति? 3 है। एबी बराबर 60 बाई रुट अन्डर 3 को भ्यालु यहाँनिर पुट गर्नु 1.732। अब 1.732 ले यो 60 मा भाग गरिदियो भने कति आउँछन्? 34 पोइन्ट यो कति भयो? 64। एबी को त हाइट हामीले निकालिसक्यो, तर प्रश्नले के भनेको छन्? पहिलो खम्बाको उचाइ, त पहिलो खम्बाको मतलब यहाँनिर एसी बुझ्नुहोस्, दोस्रो खम्बाको मतलब यो डी हो है। त्यहाँनिर लेख्नुहोस् अत पहिलो खम्बाको उचाइ, पहिलो खम्बाको उचाइ। त पहिलो खम्बाको उचाइको मतलब यहाँनिर के बुझ्नु होला? एसी। एसीमा कति पार्ट हो? दुई पार्ट, एउटा एबी र अर्को कुन? बीसी है। यहाँनिर लेख्नुहोस् एबी प्लस बीसी, जहाँ एबी को लेन्थ यहाँनिर कति निकाल्यो? 34 दशमलव यो कति? 64 प्लस बीसी मिन्स यहाँनिर कति बुझ्नु होला? 50 बुझ्ने है। 84 पोइन्ट यहाँनिर कति आयो? 64 मिटर। यसको यो के भयो? एन्सर भयो। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो सीमा आउनुहोस्। अब के भन्छन्, यदि ती दुई खम्बाका टुप्पा जोड्ने गरी, त यो दुईटै खम्बाको टुप्पो त्यही नै हो, एउटा ए हो र अर्को के छन्? ई छन्। जोड्ने गरी एउटा तार बाँधिएको छ भने उक्त तारको लम्बाइ पत्ता लगाउनुहोस्। उक्त तारको लम्बाइको मतलब अब एई को मान पत्ता लगाउनु छन्। के को मान पत्ता लगाउनु छन्? एई को मान। त अब एबी को मान पनि हामी यहाँनिर निकालिसके। एबी को मान यहाँनिर कति निकालेको? 34 दशमलव यो कति? 64। अब मान कसको निकाल्नु छन्? एई को निकाल्नु छन्। त यो एंगल थाहै छँदैछन्। अब यो दुई भुजा मध्ये जुनसुकै कुनै एउटा भुजाको के गर्नुहोस्? लेन्थ लिनुहोस् र त्रिकोणमितीय अनुपातमा के गर्नुहोस्? राख्नुहोस् है। यो त यसको अपोजिट यो के भन्छन्? पी भन्छन्। यसको अपोजिट एच र बाँकी यो बी। त बी बाई एच बनाइदियो भने के भन्छन्? कस भन्छन्। पी बाई एच बनाइदियो भने के भन्छन्? साइन भन्छन्। जुन इच्छा छ त्यो लेख्नुहोस्। मैले यहाँनिर कस लिँदैछु। कस थिटा बराबर बी बाई कति हुन्छन्? एच। त थिटा मिन्स यहाँनिर कति डिग्री? कति डिग्री? 30 डिग्री है। त्यसपछि बी, बी मिन्स यहाँनिर के बुझ्नु होला? बिई। त्यसपछि एच मिन्स यहाँनिर के बुझ्ने? एई। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। कस 30 डिग्रीको टेबल मान कति हुन्छन्? रुट अन्डर 3 बाई कति? 2 हुन्छन् है। यहाँनिर राख्नुहोस् रुट अन्डर 3 बाई कति? 2। त्यसपछि बिई को मान यहाँनिर कति हो? 60। एई को त मानै छैन, जस्ताको त्यस्तै राख्नुहोस्। अब दुवैलाई के गर्नुहोस्? क्यालकुलेसन गर्नुहोस् है। एईले रुट अन्डर 3 मा मल्टिप्लाई गर्नुहोस्। एई रुट अन्डर यो कति? 3। 2 ले यो 60 मा गुणन गर्नुहोस्। 60 गुणा यो कति भयो? 2 भयो। एई बराबर 7 गुणा यो कति भयो? 120। कतिले भाग गर्ने? रुट अन्डर यो कतिले? 3 ले। एई बराबर 120 मा कतिले? रुट अन्डर 3 को भ्यालु 1.732, यानि 120 मा 1.732 ले अब हामीले के गर्ने? डिभाइड गर्ने है। 69 पोइन्ट कति आयो? 28 मिटर। यानि यसको यहाँनिर के भने ती दुई खम्बाका टुप्पा जोड्ने गरी एउटा तार बाँधिएको छ भने उक्त तारको लम्बाइ, उक्त तारको मतलब यो कति? यही हो, यो तार हो। उक्त तारको लम्बाइ कति मिटर हुने भयो? 69 पोइन्ट कति? 28। त्यहाँनिर लेख्नु होला उक्त तारको लम्बाइ 69 पोइन्ट कति? 28 मिटर। यसको एन्सर यही हो। त्यसपछि next question, question number D. Question number D मा के भनेको छ? दुईवटा खम्बाको उचाइ बराबर गरिदियो भने, यानि अब यो दुईटै खम्बाको उचाइ यसरी बराबर गरिदियो भने है, बराबर है, माथि उल्लेख गरिएको तारको लम्बाइ कति मिटर हुन्छन्? अब यो दुईटै खम्बाको लम्बाइ जब यो बराबर हुन्छ भने तार त यही न हो, र यसको बेस यो कति दिएको छन्? 60 मिटर। त यो 60 हुन्छ भने यो पनि कति हुन्छन्? 60। यानि दुईटै खम्बाको लम्बाइ गरिदियो भने उल्लेख तारको लम्बाइ कति मिटर हुनेछ? 60 मिटर। त्यसलाई यसरी लेख्नुहोस् है, दुईवटा खम्बाको उचाइ बराबर भए माथि उल्लेख गरिएको तारको लम्बाइ कति मिटर? 60 मिटर। यसरी यसलाई लेख्नु पर्ने है। जिन्दगीको हरेक पाइलामा कदम कदममा भन्नुहोस् न दुखै दुख के गरिएको छन्, छाएको छन्। त्यो दुखलाई कसरी सुखमा हामीले परिणत गर्ने हो, त्यो हाम्रो आफ्नो कर्ममाथि के गर्ने गर्छन्, डिपेन्ड पर्ने गर्छन् है।